ओलीले भेटे राष्ट्रपतिलाई, कांग्रेस एमाले मिलाएर एमसीसी पास गर्ने भूमिकाको चर्चा। कोरोना संक्रमणबाट थप 9 जनाको मृत्यु, 1724 जना संक्रमित थपिए। चीनको नाकाबन्दीबारे किन बोल्दैनन् ओली, प्रचण्ड र देउवा? हिमपातले भीमदत्त र पहलमान सिंह राजमार्ग नखुल्दा यात्रुलाई भयो शास्ति। 1 फागुनदेखि रेल गुडाउने, चढ्न चाहिँ नपाइने। काठमाडौँमा सोमबारदेखि फाइजर खोपको दोस्रो मात्रा। सारेगामा लिटिल च्याम्प्स नेपालको विजेता बनिन् कृपा पौडेल। जाडो याममा पानी पर्दा किन झ्यापझ्याप जान्छ बिजुली? मोरङ ललितपुर हत्याकाण्ड, 40,000को लोभमा हत्या। कालीगण्डकीमा निर्मित 3 मुखे झोलुङ्गे पुल निर्माण अन्तिम चरणमा। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकबिन नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल न्युज युट्युब च्यानल। सदा जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन, खबरहरू निकै नै महत्त्वपूर्ण भएकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिन, कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यदि च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरी हामीसँग निरन्तर रूपमा जोडिनुहोला। अब लागौँ यिनै प्रसङ्गतर्फ। राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका अध्यक्ष ओली राष्ट्रपति भण्डारीलाई भेट्न शनिबार शीतल निवास पुगेका थिए। सरकारले स्थानीय निर्वाचनको मिति तोक्न नसकिरहेको अवस्थामा राष्ट्रपति भण्डारी र ओलीबीच भेटवार्ता भएको हो। भेटमा समसामयिक राजनीतिक परिस्थितिका विषयमा कुराकानी भएको बताइएको छ। भेटमा स्थानीय तहको निर्वाचन र एमसीसीको विषयमा पनि कुराकानी भएको बताइएको छ। राष्ट्रपति सहित एमाले र निर्वाचन आयोगको वैशाखमै स्थानीय तहको निर्वाचन गर्ने सरकारलाई दबाब दिइरहेको छ। त्यस्तै पाँच दलीय गठबन्धनमा घाँडो बनेको एमसीसीको सम्बन्धमा एमाले र कांग्रेस मिलाएर पास गराउने सम्बन्धमा राष्ट्रपतिले भूमिका खेलिरहेको राजनीतिक वृत्तमा चर्चा चलिरहेको छ। एमसीसी पास गर्ने कांग्रेसको चाहना भए पनि गठबन्धनका माओवादी र नेकपा एकीकृत समाजवादीले भने अहिलेकै अवस्थामा हर हालतमा पनि एमसीसी पास गर्न नहुने अडान राखिरहेको छ। त्यसअघि राष्ट्रपति भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउवालाई 7 बुँदे लिखित नोट बुझाउँदै स्थानीय तहको निर्वाचनको वैशाखमै गराउन दबाब दिएकी थिइन्। उक्त नोटपछि राष्ट्रपति भण्डारीको आलोचना समेत भएको थियो। अब लागौँ अर्को प्रसङ्गतर्फ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19को संक्रमणबाट थप 9 जनाको मृत्यु भएको छ। 1714 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 8513 नमुना परीक्षण गरेको थियो। 5225 नमुनाको PCR परीक्षण गर्दा 1103 र 3288 जनाको एन्टिजेन परीक्षण गर्दा 611 गरी 1714 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 4771 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 52,880 संक्रमित संख्या छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। 2072 सालको महाभूकम्पपछि थलिएको नेपालमा भारतले नाकाबन्दी लगाउँदा नेतादेखि सर्वसाधारणसम्मले चर्को विरोध गरेका थिए। दलहरूबीच अद्भुत पूर्ण एकता समेत देखियो। भारतले नाकाबन्दी नलगाएको जवाफ दियो। सीमामा मधेस केन्द्रित दलहरूले अवरोध गरेकाले नेपालको आन्तरिक कारणतर्फ संकेत गरेको थियो। अहिले चीनले त्यसैगरी नेपालमाथि नाकाबन्दी लगाएको छ। कोरोना भाइरसको महामारीले थलिएको नेपालको अर्थतन्त्रमा चिनिया नाकाबन्दीले गम्भीर असरहरू देखिएको छ। चीनले नाकाबन्दी अस्वीकार गर्दै कोभिड-19को महामारीसँग जुझ्ने क्रममा कडाई गर्नुपर्ने बाध्यता भनेको छ। तर नेपालसँगको व्यापारलाई चीनले सहज बनाएको छैन। सीमामा कडा प्रतिबन्धहरू लगाइएका छन्। चीनले आफ्नो चाहना अनुसारको सामान नेपालतर्फ पठाइरहेको छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। बिहिबारदेखिको बाक्लो हिमपातका कारण अवरुद्ध भएका भीमदत्त राजमार्ग तथा पहलमान सिंह स्वार राजमार्ग सञ्चालन हुन नसक्दा यात्रुलाई शास्ति हुँदै आएको छ। सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्गका विभिन्न ठाउँमा बाक्लो हिमपात भएका कारण सञ्चालन गर्न नसकिँदा त्यहाँको यातायात सेवा 2 दिनदेखि ठप्प भएको छ। उता डोटीको सिलगढीदेखि अछामको साफे बगर जोड्ने पहलमान सिंह स्वार राजमार्गको चौखुट्टेमा परेको हिउँ पन्छाएर पनि राजमार्गमा ठूलो ढुङ्गा खस्दा राजमार्ग सञ्चालन हुन नसकेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक रविन्द्र चन्द।
जानकारी दिए। उनका अनुसार ढुङ्गा हटाउन डोजर मगाइएकाले ढुङ्गा हटाएपछि उक्त राजमार्ग सञ्चालनमा आउने जानकारी दिएका छन्। अब लागौं अर्को प्रसङ्गतर्फ। धनुषाको इनरवा स्टेशनमा राखिएको नेपाली रेल आगामी फागुन 1 गतेदेखि गुडाइने भएको छ, तर तत्काल यात्रा गर्न भने पाइने छैन। नेपाल रेलवे कम्पनीका अनुसार फागुन 1 गतेदेखि दैनिक एक पटक रेल गुडाउनेछ। जयनगरबाट कुर्था र कुर्थाबाट जयनगरसम्म दैनिक रेल गुडाउने कम्पनीका महाप्रबन्धक निरञ्जन झाले बताएका छन्। अब लागौं अर्को प्रसङ्गतर्फ। काठमाडौँ महानगरपालिकाले यही माघ 24 देखि आगामी फागुन 5 गतेसम्म कोरोना विरुद्ध फाइजर खोपको दोस्रो मात्रा लगाउने कार्यक्रम सञ्चालन गर्ने जनाएको छ। जिल्ला खोप समन्वय समिति काठमाडौँको यही माघ 20 को निर्णय अनुसार कामपाले फाइजरको दोस्रो मात्रा खोप लगाउने सूचना सार्वजनिक गरेको छ। अब लागौं अर्को प्रसङ्गतर्फ। सरेगमाप लिटिल च्याम्प्स नेपाल पहिलो सिजनको विजेता कृपा पौडेल भएकी छन्। आइतबार बिहान 2 बजे भएको घोषणामा प्रतियोगितामा उनी दर्शक श्रोताको भोटिङको आधारमा विजेता घोषित भएकी हुन्। प्रतियोगितामा दावेदार मानिएका Aditya Vishwakarma second runner up र Rosa Phuyal first runner up भए। अब लागौं अर्को प्रसङ्गतर्फ। जाडोयाममा पानी पर्दा किन झ्यापझ्याप बिजुली जान्छ? जाडोयाममा प्रत्येक पटक पानी परेसँगै बढ्ने चिसोमा देशवासीले लोडसेडिङको मार खेप्नुपर्छ। पछिल्लो केही साता यता वर्षा र हिमपातसँगै चिसो बढ्दा उपत्यका सहित देशभर झ्यापझ्याप बिजुली गइरहेको छ। कठ्याङ्ग्रिँदो चिसोमा हिटर बालेर न्यानोमा बस्नुपर्नेमा लोडसेडिङले सर्वसाधारण चिसो खेप्न बाध्य बनेका छन्। त्यसो भए जाडोयाममा पानी पर्न साथ बत्ती जाने प्रक्रिया किन सुरु हुन्छ? नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङ जाडोयाममा पानी पर्दा चिसोसँगै बिजुलीको माग बढ्ने र ओभरलोड भई बत्ती जाने भएको बताउँछन्। उनका अनुसार जाडोयाममा पानी परेसँगै देशभर चिसो बढ्छ र चिसोबाट बच्न सर्वसाधारणले बिजुलीबाट चल्ने विद्युतीय उपकरण प्रयोग बढाउँछन्। बिजुलीबाट चल्ने सामग्रीको प्रयोग देशभरै एकैपटक बढ्दा विद्युत माग पनि ह्वात्तै बढ्छ। अब लागौं अर्को प्रसङ्गतर्फ। मोरङको धनपालनाथ गाउँपालिकाको उखुबारीमा भएको हत्याकाण्डका अभियुक्त मध्ये फरार रहेका दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक एसपी जनार्दन जीसीका अनुसार हत्याकाण्डका फरार मध्ये पक्राउ पर्नेमा सुनसरी देवानगञ्ज 6 का 18 वर्षीय मोहम्मद हकिम र मोरङ रङ्गली 3 का 22 वर्षीय मोहम्मद सुभाम रहेका छन्। उनीहरूलाई हामीले हिजो साँझ मोरङबाटै पक्राउ गरेका हौं। एसपीजीसीले भने हाम्रो आफ्नो अनुसन्धानका टेक्निकहरू छन्, सोही टेक्निकलाई फलो गरेर पक्राउ गरेका छौं। यसअघि शुक्रबार प्रहरीले पत्रकार सम्मेलन गर्दै 3 जना अभियुक्तलाई सार्वजनिक गरेको थियो। सिराहा नगरपालिका 21 स्थायी घर भई हाल काठमाडौँ बल्खु बस्दै आएका अनिल कुमार मण्डल, उनका दुई सहयोगी मोरङ जहदा गाउँपालिका 4 सुइनीका 19 वर्षीय अमित शाह भनिने दिनानाथ सोनार र मोरङको धनपालनाथ 7 कमलपुर पश्चिम टोलका 62 वर्षीय नासिर आलमलाई यसअघि नै मोरङ प्रहरीले सार्वजनिक गरेको छ। प्रहरीले थप दुईजनालाई शुक्रबार साँझ पक्राउ गरेर शनिबार सार्वजनिक गरेको हो। पक्राउ परेकाहरू गरिब मजदुर हुन्। दैनिक ज्यालादारीमा निर्भर रहँदै आएका उनीहरूलाई 40,000को लोभमा हत्यामा संलग्न भएको खुलेको बताइएको छ। स्याङ्जा पाल्पा र गुल्मीलाई जोड्ने देशकै पहिलो 3 मुखे झोलुङ्गे पुलको निर्माण अन्तिम चरणमा पुगेको छ। कालीगण्डकी नदीमा बनाइएको यो पुलले स्याङ्जाको कालीगण्डकी 1 कारीकोट, चण्डी भन्ज्याङ पाल्पाको तानसेन नगरपालिका 14 अर्गली र गुल्मीको रुरु गाउँपालिका 1 रेडीलाई जोड्ने गर्दछ। 2071 साल असार 10 गते नयाँ बाटो रुबिना मनाजेबीले ललितपुरको पुलचोक स्थित स्थानीय पूर्वाधार विभाग अन्तर्गतको झोलुङ्गे पुल शाखासँग निर्माण सम्झौता गरेको थियो। सम्झौतामा 9,88,26,000 रुपैयाँमा 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने उल्लेख गरेको थियो। झोलुङ्गे पुल शाखाका योजना प्रमुख भरत अर्यालका अनुसार 7 वर्षपछि बल्ल पुल निर्माण सम्पन्न हुँदैछ। यसबीचमा तेस्रो पटक म्याद थप गरिएको थियो। अहिले 90% काम सकिएको र आगामी चैत्रभित्र निर्माण सम्पन्न हुने अनुमान गरिएको अर्यालले बताएका छन्।